सर्वशक्तिमान परमेश्वर पिता, हजुरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा धन्यवाद गर्छु। सत्य र जीवित वचन ल्याउनु भयो हामीलाई मात्र नभएर आज विश्वलाई नै उद्धार गर्नुहुने हाम्रो प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमा ईश्वरको परिपूर्ण आशिषको साथै नमस्कार। र हामीलाई साँझको महिमाद्वारा एकदमै दरिलो बनाउनु हुने र परमेश्वरको महिमाको निम्ति एकदमै प्रोत्साहन दिनुहुने हाम्रो विष्णु म्याम हजुर, सर हजुर, उहाँको समस्त परिवारमा ईश्वरको परिपूर्ण आशिषको साथै नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हाम्रो टिकटकद्वारा एकदमै उत्साहित गर्नुहुन्छ। म यहाँ जुट्न पाइनँ भने उहाँ सर हजुरद्वारा नै जुट्छु है। उहाँ सर हजुरहरूमा पनि है, म्याम हजुर, उहाँको परिवारमा ईश्वरको परिपूर्ण आशिषको साथै नमस्कार। र जति पनि केन्द्रीय लिडर सर हजुर, म्याम हजुर हुनुहुन्छ, शाखा लिडर सर हजुर, म्याम हजुर, वाद्यवादनमा रहनुहुने, क्यामराम्यानमा रहनुहुने र जति पनि निर्दोष पिताका सन्तानहरू र सुरक्षामा खटिनुहुने समस्तमा एकै मुष्टमा नमस्कार र ईश्वरको परिपूर्ण आशिष भन्न चाहन्छु। र आज कार्यक्रम चलाउनु हुने म्याम हजुरमा पनि ईश्वरको परिपूर्ण आशिषको साथै नमस्कार। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। आज है गवाही प्लस वचनको निम्ति ईश्वरले मलाई चुन्नुभयो, यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु। मसीह येशूको नाममा धेरै दिनमा बोलेको है, कामेकै छैन, ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। गवाही भन्नुपर्दा त जीवनै गवाही, जुन दिन छोरीद्वारा ईश्वरले मलाई चुन्नुभयो त्यही दिनदेखि नै गवाही भएको छ। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। म अन्तै शाखामा जुट्थेँ है, सच्चाइ भन्थेँ, आफै सच्चिन सकेको थिइनँ। पुरानो गवाही हजुरहरू सबैले सुन्नुभएको छ है, उठेकै थिएन, यो मनहरू लत्रेको थियो। 5जना परिवार, 5जना होइन छरपष्ट भइसकेको थियो, कुलतमा उत्तिकै थियो घर परिवारमा है। म धरी कुलतमा थिएँ, तर आज पिताले है साँझको महिमाद्वारा यो केन्द्रमा जुटाउनु भयो त आज सुधार र उद्धारमा राख्नुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। 5जना परिवारलाई एकै मुष्टमा राख्नुभएको छ, खुसी, आनन्द, उन्नति, प्रगति, चङ्गाइमा राख्नुभएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र अस्ति भर्खरैको एकदमै नयाँ गवाही है, किनभने त्यो गवाही मैले भन्नुपर्ने हुन्छ। साँझको महिमा त एकदमै भनेको थियो, यहाँ चाहिँ एकदमै भन्न चाहत राखेको थिएँ है। अब पिताजीले एउटा जिम्मेवारी सुम्पिदिनु भएको छ, त्यो जिम्मेवारी पनि आफै बोल्छु, आफै होइन अगाडि बढ्छु भनेर नै हरेकलाई अगाडि बढाउनु पर्छ, आफ्नो होइन जिम्मेवारी बिर्सिनुहुन्न भनेर एकदमै त्यो ठाउँमा पिताजीले चुन्नुभएको छ। त्यो स्थलमा मैले जुरुक्क उठेर अगाडि बढ्न सकिनँ, किनभने यहाँ धेरैलाई बोल्नुपर्छ भन्ने मैले चाहत राखेँ। र आज एकदमै पिताजीसँग क्षमा मागेर म्याम हजुरसँग सोधेँ, म्याम हजुर त्यो गवाही त भन्नुपर्छ, हरेकलाई दबाई हुनसक्छ भनेर एकदमै उठेँ। पिता हजुरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। बाबु, ठुलो बाबु है, यहीँ जुट्ने क्रममा एकदमै एकैछिनमा पिताजीले हामीलाई यस्तो चुन्नुभएको थियो कि उतिखेरै नागरिकता भयो, पासपोर्ट भयो, एप्लाई गर्दाखेरि एकैछिनमा पिताजीले भिसा ल्याउनु भयो र राखेको चाहतकै ठाउँमा लगेर उन्नति प्रगति गराउनु भयो। 13 घन्टा ड्युटीमा है, यहाँ कति कुलतमा हुनुहुन्थ्यो, एकदमै भनेको नमान्ने बच्चा उहाँ गएर यति 13 घन्टा ड्युटीमा खट्ने म छु है, म पाल्छु है तपाईँहरूलाई भन्ने योग्यको पिताजीले गराउनु भएको छ। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। र बाबुलाई है यस्तो है हामी परमेश्वर परमेश्वर भनेर हिँड्दाखेरि हामीलाई हालत आउने नआउने नै आउँछ, तर हामी त्यो हालत समस्यालाई टेक, मेरो महिमालाई देख भन्नुहुने परमेश्वर साँच्चै महान हुनुहुन्छ। त्यही आत्मबल दिनुभयो होइन। लत्रिने त कति पनि नै, हिजो 10 वर्षमा एकै यत्तिकै फालेको थिएँ, परमेश्वर परमेश्वर भनेर हिँडेको थिएँ, म आफै सुध्रेको थिएन, अरू त के सुध्रिने है। आफ्नो आँखाहरू होइन हेर्ने दृष्टिकोणहरू सुध्रेको थिएन, आफू त्यत्तिकै लत्रेको थियो सच्चाइ भनेर है। झोला फटालेको थिएँ, चप्पल फटालेको थिएँ, यस्तो भजन किताब भन्नुहुन्छ भने त्यस्तो कति फटालेको, तर आफ्नो मन सुध्रिन पर्दो रहेछ। तर आज साँझको महिमाद्वारा यति खुसी लाग्छ कि पिता आज सौभाग्यशाली, किनभने यति वचन खुवाउनुहुन्छ, आफू सुध्रियो है, पहिला आफू जहिले पनि आफू सच्चिनुपर्छ है भनेर यति वचन खुवाउनुहुन्छ हाम्रो विष्णु म्याम हजुर साँच्चै नै महान हुनुहुन्छ। उहाँलाई ईश्वरको परिपूर्ण आशिषको साथै नमस्कार। यत्तिको बनाउनु भएको छ, साँच्चै नै उच्चमा राख्नुभयो पिताजीले। उहाँ म्याम हजुरलाई त धन्यवाद दिएर नै कमाइ छ है, एकदमै छुट्याउन चाहेँ, किनभने मै बोल्छु मात्रै भनेर हुँदैन, हामीले अरू खानुपर्छ होइन। त ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि बाबु एकदमै त्यो ठाउँमा पनि पिता हेर्नुहोस् न है, म एकदमै महिमामा एकदमै अगाडि बढ्दाखेरि है हालत नआउने नै आउँछ भने जस्तै साँच्चै नै हालत आउने रहेछ है। अनि म यो महिमामा जुटेँ, एकदमै प्यासी भएर अगाडि बढेँ बढेँ त बाबुलाई उहाँ यस्तो हालत आएको कि पिता त्यो आफ्नो बस्ने रुममा होइन, 4 तला माथिको रुमबाट यस्तो पाकिस्तानी केटाहरू आएर उसलाई होइन रक्सी खाएर उसँग एकदमै न्यु खोज्न आएर उनीहरूलाई पिट्न आए रहेछ। अनि पिट्न आउने।
क्रममा उनीहरूले त आफ्नो ज्यान जोगाउनै पर्यो, हातपात भइसके रहेछ। हुँदाखेरि चाहिँ पिताजी यति महान हुनुहुन्छ होइन, मेरो विश्वासद्वारा नै कति रक्षा सुरक्षा राख्नुभएको के। अनि त्यो ठाउँमा हातपात भए पनि गार्ड आएर गार्डले सम्झाएर तिनीहरूलाई पठाएको। अनि त्यहाँपछि भोलिपल्ट चाहिँ अफिसमा खटाएको अवस्थामा पिताजी अनि बाबुले एकदमै होइन म्यासेजहरू मैले जहिले म्यासेज गर्दा रिप्लाई दिने अनि मन ढुक्क हुन्थ्यो नि त, अनि रिप्लाई नै दिनु भएन, किन पिता किन भनेर उहाँसँगै प्रार्थनामा जोडेँ त बाबुले एकदमै तपाईँलाई टेन्सन हुन्छ म भन्दिनँ है भन्नुभएको थियो। अनि मैले बाबु भन अब त टेन्सन लिने नै दिने, पिताजीले त्यो नष्ट गरिसक्नु भएको छ, पैतालाको धुलो है, त्यो टेन्सन होइन पिता, आशिष दिनुभएको छ, तिमी ढुक्क भएर भन भन्दाखेरि यस्तो यस्तो भएको छ, मलाई त त्यो ठाउँमा खोइ के गर्छ मलाई थाहै छैन भन्नुभयो। तिमी ढुक्क भौ, पिताजीले त्यो ठाउँमा तिमीलाई लगेको छ त तिमीलाई पनि त्यो ठाउँमा अडाएर खडा गराइसक्नुभयो, स्वर्गदूत खडा गरिसक्नुभयो भन्दाखेरि गार्ड बोल्नु भएको रहेछ। त्यो ठाउँमा चाहिँ यति खडा भएर बोल्नु भएको रहेछ कि यो बाबुहरूको गल्ती छैन, तिनीहरूको गल्ती छ, उनीहरू रक्सी खाएर गएको हो, उनीहरूको गल्ती छैन भनेर बोल्ने योग्यको पिताजीले गराउनु भयो है। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यो ठाउँमा लडाइँ हुँदाखेरि होइन उस्तै परे मेरो छोराको शरीरै यही ठाउँमा आउने थिएन, किनभने त्यो ठाउँ भनेको हामीले कुनै न्याय पाउने ठाउँ होइन। आज पिताजीको सन्तान हामी थियौँ र मेरो प्रार्थना बिन्ती पुकार पिताजीले सुन्नुभयो र त्यो ठाउँमा स्वर्गदूत खडा गर्नुभयो, हरेक हृदय परिवर्तन गर्नुभयो र केस एकदमै लडिराखेको थियो है, एकदम केस हालेको थियो त्यो केटाले। त्यो ठाउँमा त्यो केटालाई चाहिँ कामै नगर्न मिल्ने, उसलाई पठाइदिइसक्यो। अनि एकदमै केस लडिरहेको थियो, लडिरहेको थियो। त्यो ठाउँमा पैसाले कुनै किनेर सक्ने थिएन कि हामीले केस होइन, तर पिताजी है हाम्रो साथमा 3 महिनाभित्र त्यो केस जितेर र होइन देखाउनु भयो है। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा, किनभने हामी धेरै कुरामा होइन अब चाहिँ सतर्क हुनपर्छ, हामी सचेत र जागा रहो मेरो सन्तान भन्नुहुन्छ नि। साँच्चै नै हामीले यति यति भुलचुकहरूले हामीमा ठुलो समस्याहरू ल्याउन सक्छ अनि फेरि परमेश्वरलाई हामीले दोष दिन्छौँ। त्यो नै अब त हामी जति हालत समस्या आउँछ त्यो हालत समस्यालाई पैतालाको धुलो बनाएर हिँड्न सक्ने र उच्चमा हुने हाम्रो पिताजीले बनाउनु भएको छ, हामी त्यसरी नै हिँड्नुपर्छ है। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यस्तै बनाउनु भएको छ है। आज एकदमै कहिले नरित्तिने त्यो होइन ढुकुटीहरू खाँदी खाँदिकन तिम्रो भरिदिनेछु भन्नुहुने वचन मेरो जीवनमा पुरा गर्नुभएको छ। किनभने त्यो ठाउँमा आज बुहारी पनि होइन पिताजीले स्वर्गको आशिष दिनुभएको छ, बुहारी नानी पनि त्यही ठाउँमा उनीहरू त्यहाँ भेट भएर उनीहरू बिहा गरेर हामी पाल्छौँ है, हामी छौँ भन्ने त्यो योग्यको बनाउनु भएको छ है। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। तिम्रो कचौरामा तिमीले यति विश्वास र तिम्रो मनहरू चेन्ज गर्न सक्छौ भने तिम्रो कचौरामा देश विदेशदेखि र जाति जातिको धनहरू तिम्रो कचौरामा खाँदी खाँदी पोखिने गरेर भरिदिनेछु मेरो सन्तान भन्नुभएको छ। त्यो वचन मेरो जीवनमा पुरा भइसकेको छ, हरेक जीवनमा भइसक्यो। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। साँच्चै हामी आज हरेक ठाउँमा होइन स्वर्गदूत खडा गर्नुपर्दो रहेछ हरेकको निम्ति। पृथ्वीको ओल्लो छेउदेखि पल्लो छेउसम्म प्रार्थना गर्दा हामीले बिहान उठ्दा धन्यवाद दिएर यति होइन स्वर्गदूत खडा गर्छौँ भने हाम्रो काममा हरेक ठाउँमा हरेक क्षेत्रमा स्वर्गदूत खडा गर्ने रहेछ। किनभने मैले हरेकचोटि नै स्वर्गदूत खडा गर्थेँ त त्यो ठाउँमा हरेकको हृदय परिवर्तन गराउनु भयो है। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा है। जीवनमा अनगिन्ती गवाईहरू दिनुभएको छ। आज केन्द्र यति ठुलो ठाउँमा मलाई यति उच्चमा होइन तिमी डाँडामा बसालिएको सहर हो भन्नुभएको छ, तिमी जगतका ज्योति हो भन्नुभएको छ, नुन भन्नुभएको छ। साँच्चै नै त्यो वचन आज हाम्रो जीवनमा पुरा भइसकेको छ है। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वर महान हुनुहुन्छ, बोलेर मात्रै ठुलो नै। म आज गवाईलाई टुङ्गाउन चाहेँ। अनगिन्ती आशिषहरू दिनुभएको छ। चाहत भन्नुपर्दा त होइन जबसम्म ईश्वरले यो सास चलाउनुहुन्छ तबसम्म ईश्वरको महिमा प्रशंसा भइराख्नेछ इच्छा चाहतले। र यो गवाई प्लस वचनले हजुरहरूको जीवनमा एकदमै होइन बन्द भएको मार्गहरू खोलिसकेको छ, घर परिवारमा खुसी आनन्द आइसकेको छ, अनुग्रहको शिक्षा मल्टिप्लाई हुँदै जाओस्। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा।
धन्यवाद गर्छु हाम्रा महान अनुकारी परमपिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त त्यसै गरी हामी सबैलाई ईश्वर हुनुहुन्छ, ईश्वरले हाम्रो निम्ति काम गर्नुहुन्छ भनेर हामी सबैलाई परमेश्वर चिनाउनुहुने हाम्रो अग्रज अगुवा हाम्रो सर हजुर म्याम हजुरलाई पनि म यहीँदेखि शिर नुहाएर सुसम्मान व्यक्त गर्न चाहन्छु। त त्यसै गरी एकदमै स्टेजमा विराजमान रहनुभएका सम्पूर्ण लिडरजनहरू, त्यसै गरी म्युजिसियन दाजुहरू, क्यामेरा पर्सन दाजुहरू र त्यसै गरी एकदमै तल्लो फ्लोरमा बस्नुभएका सम्पूर्ण परमपिता परमेश्वरको पवित्र सन्तानहरूलाई पनि म रिया नेपालीको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। त एकदमै सबैजनाले एकचोटि हाम्रो परमपिता परमेश्वरको निम्ति एकदमै माथि हात लगेर ताली बजाउनुहोला। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। आज एकदमै हामी बिच हाम्रो अगुवाहरू हुनुहुँदैन, उहाँहरू सबैजना एकदमै ईश्वरकै महिमाको लागि जानुभएको छ। त यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा।
त एकदमै आज ईश्वरले मलाई पनि सानैमा एकदमै ईश्वरले आफ्नो सन्तान बनाउनु भयो। आज यो वर्ष मेरो 15 वर्ष पुगेर 16 वर्ष लाग्नेवाला छ। त यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु। त सानै उमेरदेखि परमेश्वरको सन्तान हुनु नै मेरो जीवनको ठुलो गवाही रहेको छ। त यसै गवाहीको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त त्यसै गरी एकदमै मेरो पुरानो गवाही छ, त्योबाट पनि म एकदमै धेरै उत्साहित हुन्छु। त मेरो एकदमै देब्रे आँखामा समस्या आएको थियो, आँखाभित्र एकदमै रातो मासु जस्तो होइन, कहिले पनि नआउने अनि रातो मासु जस्तो आउने, आँखै रातो हुने अनि चिलाउने, एकदम आँसुहरू आइराख्ने र त्यो समस्या सन्चो हुने आउने बार बार आइरहेको थियो। तर कति पनि एकदमै मन डराउने मन त ईश्वरले कहिले पनि दिनु भएन। ईश्वरले त मात्र मलाई पुकार, म तिम्रै निम्ति रहेको छु, मलाई पुकार मात्र, त्यो समस्या त म हटाइहाल्छु भनेर ईश्वरले यसरी वचनमा भन्नुभएको थियो। त्यसै गरी एकदमै त्यो समस्यालाई पनि मैले हेरिनँ। संसारमा हुन्थ्यो भने त्यो समस्याले पत्ता नै कुन समस्या ल्याउँथ्यो होला, कुन रोग ल्याउँथ्यो होला, सायद एकदमै ट्युमर हुन्थ्यो होला, मासुको एकदम क्यान्सर हुन्थ्यो होला होइन। त जे सोच्यो, जति हामी नेगेटिभ सोच्थ्यौँ त्यही हुन सक्थ्यो होला। तर आज त ईश्वरले समस्या आउँछ, मन बढाउ, त्यो समस्या हटिहाल्छ भनेर ईश्वरले यसरी भन्नुभएको छ। त्यो समस्यालाई मैले हेरिनँ, त्यो समस्या परमेश्वरले थाहै नपाउने गरेर एकदमै उखेलेर जरैदेखि फालिदिनु भयो। त्यस पछाडि कहिले पनि त्यो समस्या आउँदै आएन होइन। त ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। त त्यसै गरी त्यस्तै खालको एकदमै मेरो यहाँनिर आँखाको छेउमा पनि भित्रपट्टि भित्रैबाट मासु जस्तो एकदमै फुलेर डल्लो जस्तो आएको थियो। त्यो समस्या पनि अठायो भने दुख्ने, यत्तिकै चाहिँ नदुख्ने, तर त्यो देखिने एकदम भिजिबल तरिकाले आएको थियो। तर त्यो समस्यालाई पनि मैले हेरिनँ, ईश्वरले त कस्तो कस्तो समस्यालाई त फाल्नुभएको छ होइन, मरेको मान्छेलाई जीवित पार्नुभएको छ भने यो अब समस्या त केही होइन भनेर त्यो समस्यालाई पनि हेरिनँ। त परमेश्वरले त्यो समस्यालाई पनि मैले थाहै नपाउने गरेर फालिदिनु भयो होइन। संसारमा त्यसलाई फाल्नु पर्थ्यो भने हामी डक्टर थियौँ जानु पर्थ्यो, हजारवटा टेस्ट गर्नु पर्थ्यो, त्यो मासु कस्तो छ भनेर चिरफार गरेर निकाल्नु पर्थ्यो, जचाउनु पर्थ्यो, नभएको दागहरू पनि आफ्नो शरीरमा आउँथ्यो भने आज त ईश्वरले हामीलाई थाहै नपाउने गरेर यो समस्या थियो र भन्ने तरिकाले ईश्वरले हामीलाई सन्चो बनाउनु भएको छ। त ईश्वरलाई यसको लागि पनि करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त त्यसै गरी एकदमै एउटा नयाँ गवाही पनि रहेको छ। एकदमै मेरो चाहिँ ट्रायल थियो लाइसेन्सको लागि, र ट्रायलको लागि मैले ईश्वरसँग मागेको थिएँ र त्यो ट्रायलमा जाँदाखेरि म त्यो ट्रायलमा चाहिँ पास हुन सकिनँ अनि अलिकति निराश भएँ होइन। अनि निराश भएर घर आइपुग्दाखेरि मैले फेरि ईश्वरसँगै मागेँ, ईश्वर हजुरले त आज मलाई केही न केही महिमा त दिनै पर्छ होइन भनेर यसरी ईश्वरसँग मागेको थिएँ। अनि मैले केही समय अगाडि चाहिँ आफ्नो ब्याचलरकै पढाइको लागि भनेर एउटा स्कलरसिप एप्लाई गरेको थिएँ र त्यो दिन मैले एकदमै सोच्दै नसोचिकन सधैँ पहिलापट्टि इमेलहरू चेक गरिराख्ने, तर कहिले पनि केही पनि आउँथेन। अनि स्कलरसिपको कुराहरूमा चाहिँ मेरो हुने थिएन भन्ने तरिकाको माइन्ड थियो भने त्यो दिन मैले एकदमै ईश्वर हजुरले त केही न केही महिमा मलाई दिनुपर्छ भनेर त्यो समस्यालाई नहेरिकन फेरि महिमामा बढ्नलाई मैले फेरि इमेल चेक गरेको त मलाई फेरि एकदमै 3,80,000को चाहिँ स्कलरसिप ईश्वरले चाहिँ दिनुभयो। त ईश्वरलाई यसको लागि पनि करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त त्यही समयमा एकदमै हाम्रो म्याम हजुरले पनि आफ्नो गवाही बताउनु भएको थियो होइन। म्याम हजुरलाई पनि अघिल्लो दिन एउटा समस्या आएको थियो, म्यामले त्यो समस्यालाई हेर्नु भएन, भोलि मलाई एकदम महिमा ईश्वरले दिनुहुनेवाला छ भनेर यसरी मन बढाउनु भयो। भोलिपल्ट त म्यामको जीवनमा महिमा नै महिमा, महिमा नै महिमा ईश्वरले यसरी दिनुभएको थियो कि। त्यही भएर हामीले जब जब समस्या आउँछ तब तब हामीले ईश्वरलाई पुकार्छौँ भने ईश्वरले हाम्रो निम्ति त्यस्तै खालको वचन, त्यस्तै खालको गवाही दिनुहुन्छ। त्यही भएर सबैजनाले पनि जतिखेर पनि समस्या आउँछ भने त्यो समस्यालाई नहेर्नुहोस्, ईश्वर मेरो जस्तै समस्या समाधान हुने महिमा हजुरले मेरो अगाडि प्रकट गरेर देखाउनु भनेर यसरी माग्नुभयो भने हाम्रो परमेश्वरले पनि हाम्रो निम्ति त्यस्तै गर्नुहुनेछ होइन। मैले यदि अब म फेल भएँ, अब यस्तो किन भयो होइन, ईश्वरमा आएपछि त पास हुनुपर्थ्यो भनेर यसरी घमण्ड गरेको भए त आज म झन् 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 तल हुन्थ्यो होला। तर मन बढाए ईश्वरले मलाई महिमा दिनुहुन्छ, मेरो लागि ईश्वरको योजना अर्कै छ भनेर यसरी ईश्वरले वचन मनमा हालिदिनु भयो। परमेश्वरले जीवनमा पनि यस्तै महिमा परमेश्वरले दिनुभयो होइन। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा।
र त्यसै गरी एकदमै संसारमा पनि हैन, अब मेरो साथीले पनि केही कुरा भयो भने चाहिँ मेरो त भइसक्यो, यस्तो मसँग कहिल्यै भएको छैन भनेर भन्नु हुँदैन, थुथु गर्नुपर्छ, यस्तो कुराहरू भन्नु हुँदैन भनेर संसारमा यस्तो मान्यता छ भने आज त ईश्वरको राज्यमा मेरो काम भइसक्यो भनेर यसरी मन बढाउ, मेरो भइसकेको छ, यो सफल भइसकेको छ, ममा कहिले पनि रोग आउँदैन आउँदैन भनेर यसरी पुकार, तिम्रो जीवनमा पनि यस्तै हुनेछ भनेर भन्नुभएको छ नि हैन। संसारमा पोजिटिभ कुरालाई जति भन्यो त्यति चाहिँ झन् नराम्रो हुन्छ भनेर यस्तो मान्यता हुन्छ भने ईश्वरको राज्यमा त जति पोजिटिभ कुरा बोल्यो त्यति झन् परमेश्वरले बढाएर दिनुहुन्छ भनेर ईश्वरले भन्नुभएको छ। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त त्यसै गरी जसरी अब हाम्रो एउटा चलचित्रमा पनि हैन डिरेक्टर हुन्छ, डिरेक्टरले एउटा स्क्रिप्ट फलो गर्नुहुन्छ, त्यसमा एकदमै जहिले पनि एउटा हिरोलाई जिरोबाट हिरो बनाएको देखाएको हुन्छ। अनि हिरोले चाहिँ भिलेनहरूलाई एकदमै नाश गरेर त्यो भिलेनलाई मारेपछि हिरो एकदम ठुलो भएर त्यो फिल्म जसरी चल्छ, त्यसरी नै आज पनि ईश्वरले पनि हाम्रो जीवनलाई मुभी जस्तै फिल्म जस्तै बनाइदिनु भएको छ कि जसमा चाहिँ डिरेक्टर हाम्रो ईश्वर हुनुहुन्छ, हिरो हामी सबैजनालाई जिरोदेखि हिरो ईश्वरले बनाउनु भएको छ। त हाम्रो जीवनमा भएको सम्पूर्ण दुष्टवाला आत्मालाई भिलेनहरूलाई काटेर ईश्वरले फालिदिइसक्नु भएको छ हैन। त आज हाम्रो जीवन पनि एकदमै एउटा सक्सेसफुल फिल्म जस्तो परमेश्वरले बनाइदिनु भएको छ, जुनमा कुनै समस्या छैन। समस्या आए पनि त्यो समस्यालाई एकदमै जरैदेखि उखेलेर फाल्ने ईश्वरले वचन हाम्रो मनमा हालिदिनु भएको छ। त हामीलाई के को डर छ हैन? त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त्यसै गरी ईश्वरले पनि परमेश्वरले वचनमा पनि भन्नुभएको छ हिब्रू 10:11 हरेक पुजारी एकै किसिमको बलि बारम्बार चढाउँदै प्रतिदिन सेवामा खडा रहन्छ, जुन बलिले कहिल्यै पाप हरण गर्न सक्दैन हैन। एकदमै संसारमा हामी कति ठाउँमा धायौँ होला, झाँक्रीमा गयौँ होला, कति कुखुराको बलि लगायो, कति बोकाको बलि लगायो हैन। अङ्ग ईश्वरले बनाउनु भएको थियो, त्यो अङ्गको उपचार मानिससँग खोज्न गएको थियो भने आज त ईश्वरले मैले तिमीहरूलाई आफ्नो आमाको गर्भमा रच्ने म हुँ भने मैले नै तिमीहरूमा आएको समस्या समाधान गर्नेछु भनेर ईश्वरले यसरी बोल्नुभएको छ। त हामी किन फेरि संसारमा जाने हैन? त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। र आज त ईश्वरले के भन्नुभएको छ, जुन दिनदेखि तिमीहरूले रोमी 10:9 अङ्गीकार गर्छौ त्यही दिनबाटै तिमीहरूको पाप मैले सबै क्षमा गरिसकेको छु। मेरो सन्तान, तिमीहरू निर्धक्क भएर आओ, तिमीहरू कुनै कुराको एकदमै तिमीहरूले केही पनि चढाउनु पर्ने छैन, मैले तिमीहरूलाई फ्रीमा जीवन दिएको छु, मलाई पनि विश्वास गर भनेर ईश्वरले भन्नुभएको छ। पहिला एकदमै कति पैसा चढाउँथ्यौ, कति बलि दिन्थ्यौ, तर त आज ईश्वरले केही पनि चढाउनु पर्दैन, मात्र आफ्नो मन देऊ, मात्र आफ्नो विश्वास देऊ, मात्र मेरो वचनमा हिँड, तिमीलाई म एकदमै स्वर्गको राज्यमा उच्च राख्नेछु भनेर ईश्वरले भन्नुभएको छ। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त संसारमा एकदमै गिरेको जीवन थियो, सबैले थुथु गर्ने जीवन थियो भने आज त ईश्वरले सबैको अगाडि यो त कति ठुलो भइसकेछ, कति धनी भइसकेछ, कति सुखी रहेछ हैन। संसारमा एकदमै यो कसरी भयो होला भन्ने एकदमै क्वेसनेबल उद्धार ईश्वरले गर्नुभएको छ। त यसको लागि पनि ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त परमेश्वरले नि भन्नुभएको छ, तिनीहरूका पाप र तिनीहरूका दुष्कर्महरू म फेरि कहिले पनि सम्झने छैन हैन। जुन दिनदेखि तिमीहरू मेरो सन्तान बन्नेछौ, जुन दिनदेखि तिमीहरू मेरो राज्यमा विश्वास गरेर आउनेछौ भने मैले तिमीहरूले पहिला के गल्ती गर्यौ, के गरेनौ, के पाप गर्यौ म कहिले पनि हेर्ने छैन। मेरो सन्तानहरू त्यो सबै मैले क्षमा गरिसकेको छु। तिमीहरू मात्र एकदमै पुरा विश्वास, एक मन, असल मन लिएर आऊ, म तिमीहरूलाई त्योभन्दा बढी पनि उद्धार गर्नेछु भनेर ईश्वरले भन्नुभएको छ। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। सबैजना एकदमै आइसक्नु भएको छ, परमेश्वरको राज्यमा आइसक्नु भएको छ। राज्यमा आइसकेपछि आफ्नो मन कहिले पनि नभड्काउनु होला हैन। एकदमै यो 16 वर्षसम्म मैले यताउति गरेको भए आज यो जीवन हुन्थेन होला, आज जुन अवस्थामा छु त्यो अवस्थाभन्दा एकदमै गिरेको जीवन हुन्थ्यो होला। तर ईश्वरले त सानोमै चुन्नुभयो, सानैबाट एकदमै जुनै समस्या आए पनि त्यो समस्यालाई वचनले काट्ने शक्ति ईश्वरले दिनुभयो, हजुरहरूमा पनि दिनुभएको छ। एकदमै परमेश्वरले कहिले आयो भनेर हेर्नु हुँदैन, हिजो मात्र आउनुभएको छ तर पुरै विश्वास दिनुभएको छ भने ईश्वरले त्यसरी नै काम गर्नुहुनेछ। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त परमेश्वरले दिनुभएको यी नै मेरो गवाईहरू र परमेश्वरको वचनले हजुरहरू सम्पूर्णमा एकदमै फलभन्दा आशिष भइसकेको छ। त ईश्वरलाई करोड करोड धन्यवाद। त आज कार्यक्रम सञ्चालन गर्नुहुने हाम्रो म्याम हजुरलाई पनि भरिपूर्ण आशिष भन्दै यस स्टेजदेखि ओझेल पर्न चाहन्छु। त ईश्वरलाई करोड करोड धन्यवाद गर्न चाहन्छु म मसीह येशूको नाउँमा।